ल, आज चाहिँ हाम्रो सन्डे प्रोजेक्टको साटो मन्डे भएको छ। हामी कहाँ जान लागेको साथी भनिदेऊ त नारायण।
हाम्रो प्रो गाइड।
ल।
मूलखर्क जाने कि ओख्रेनी?
मूलखर्क, मूलखर्क। सुन्दरी जलबाट मूलखर्क जाने।
कहाँ हो त?
त्यतै हो, माथितिरै। हिँडेर त म गएको छुइनँ, बाइकमा गएको हो माथि।
ओख्रेनी चाहिँ होला।
अनि त्यही हो, हामी सुन्दरी जलबाट सुरु भयो हाम्रो। आज नयाँ साथी पनि एड भएको छ। त्यही हो, अब यहाँबाट लाग्छौँ हामी। कति बज्छ टाइम?
ठ्याक्कै 11:11।
ल, 11:11। यसै मैले हाने हो ट्याटु। ल।
ल, अब चाहिँ हामीले टिकट काटेर चाहिँ उकालोतर्फ लाग्दैछौँ।
आर्मीको छेउतिर त यहाँ पुरै उयो फालिरहेको छ। पस्यो त। भिडियो मात्र होइन, फोटो पनि हान। नयाँ उयो झर्ना पत्ता लागेछ त। यहीँको सुन्दरी जलकै।
उता माथि छ, स्यालमती खै के को नयाँ पुरानो।
गोकर्णेश्वरले त पुरा नयाँ झर्ना पत्ता लाग्यो।
त्यो बिच जङ्गलमा होइन?
अहिले उता आएर अलिकति भित्र छिर्नुपर्छ, झर्नै छैन अहिले। त्यो जमानामा गएको त्यो स्यालमती झर्ना हो, स्यालमती।
सबै स्यालमती क्या?
ए, बाटोको छेउको एउटा भयो, अनि त्यहाँबाट अलिकति माथि जाने। अहिले त छैन होला। यहाँनिर छ रहेछ भने, नभए छैन। त्यहाँको झर्ना यताको झर्ना क्या।
छैन, आवाज पावाज केही छैन।
ल। आउँछ छैन।
यो चाहिँ अहिलेको गोकर्णेश्वरको नयाँ झर्ना जाने बाटो। शैलमतेश्वर महादेव मन्दिर रहेछ। अब पानी झर्ना छ कि छैन त्यो चाहिँ थाहा भएन। हामी चाहिँ त्यता नगइकन अब यता जान्छौँ। त्यो चाहिँ जस जङ्गलको बिचतिर छ अरे, रमाइलो छ भन्दै थिए। आज चाहिँ हामी मन्डे आएको भएर होला, एकजना मान्छे छैन, एकजना पनि। हामी मात्र, हामी चारजना छौँ, त्यति हो। ए, यता रहेछ ल, यता दुईजना रहेछ, त्यति हो, अरू चाहिँ छैन यहाँ। खोइ, ऊ त्यो तुरुरुरु रहेछ खोइ। ल, ए हो। ल, हामी चाहिँ त्यो भाइरल झर्ना भएको ठाउँ चाहिँ जानु लागेको। अघि नै देखाएको चाहिँ अलिकति होइन रहेछ। त्यो चाहिँ वानमा राखौँ नि त, सुरुमै आउने झर्ना हो त्यो चाहिँ। अनि अर्को चाहिँ अलिकति माथि गएर भित्र छिर्नु पर्ने रहेछ अर्कै बाटो। त्यहीँ जानु लागेको। हेरौँ अब कस्तो रहेछ त्यो झर्ना चाहिँ। केटाहरू जाँदैछ, बाटो चाहिँ अलिकति सानो रहेछ। त्यही हो। ल, हामी चाहिँ आइपुग्न आँट्यो। यहाँ रहेछ। पानी चाहिँ छैन। दामी चाहिँ दामी नै रहेछ होइन, तर पानी चाहिँ छैन। ल, यस्तो रहेछ यो जङ्गलभित्रको झर्ना। झर्ना आउने बेलामा चाहिँ बवालै देख्छ होला यहाँ चाहिँ। यहाँबाट यस्तो रहेछ बाटो। हेर्दै जाउँ। पौडी पनि खेल्न मिल्ला जस्तो छ अरू बेला चाहिँ है।
एक महिना होइन, साउन लागेपछि साउनको अन्तिमतिर आयो भने हुन्छ। अब एक महिनाभित्रमा त मुलाहरू यताउता फुट्छ नि।
यस्तो रहेछ ल। ल, हामी चाहिँ माथिबाट यहाँ आइपुगेको छ, तलबाट। म चाहिँ मन्दिर पनि दर्शन गरेर आएँ, केटाहरू चाहिँ दर्शन गरेन।
हो नि, त्यही हो, यहाँ आइपुग्यो। यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ यता माथिबाट ओख्रेनीतिर जाने भन्ने पनि कुरो भइरहेछ। ओख्रेनी हुँदै यता मूलखर्क निस्किने कुरो छ। तर अब यताबाट ओख्रेनी जाने हो कि अब डाइरेक्ट मूलखर्क जाने हो त्यो थाहा भएन। यो चाहिँ हाम्रो काठमाडौँवासीको खाने पानी हो। हेलो,
ल हामी सानो समुद्रमा आइपुग्यो। सुन्दरको समुद्रमा।
यो काठमाडौँवासीको खाने पानी हो, काठमाडौँवासीको खानेपानी हो भने यस्तो छ।
मूलखर्क पुगेर फर्किने कि उता ओख्रेनीबाट 1 घन्टाबाट लम्बाएर 1.5 घन्टा जति लम्बिन्छ।
के गर्ने त, केटा हिँड्न सक्छ भने जाउँ।
सक्छ यताबाट बिस्तारै बाटै बाटो हो क्या।
यता
अब त हेर न पुगी त सही। अनि
कहाँ पुग्यो, कहाँ पुगिसक्यो?
आधी घन्टा 45 मिनट मूलखर्क पुगेन, त्यहाँबाट चाहिँ कहाँ जाने भने खोजेँ क्या, कि त्यही बसिरह्यो फेरि फर्किनु भयो कि फर्कौँ।
ल ल ल ल जाउँ ल, जाउँ ल।
नभए ओख्रेनी चाहिँ ओख्रेनीबाट चाहिँ फेरि यता छिर्ने बाटो थाहा छैन, सोध्नुपर्छ त्यहाँ चाहिँ मूलखर्क निस्कनु।
ल ओख्रेनी कति किलोमिटर, कति घन्टा फिक्स भन है फेरि।
त्यही 1.5 घन्टा लाग्छ होला, 1.5 घन्टा होला।
पाप लाग्छ नि तिमीलाई 5 घन्टा बढी आयो भने।
उहाँ मान्छेलाई सोध न, थाहा भइहाल्छ नि यहाँबाट।
ल ल जाउँ ल। यहाँ त तेर्सो तेर्सो हो होला सायद।
तेर्सो तेर्सो हो, बाटै बाटो जस्तो हो क्या।
तेर्सो। पुण्य, ल पुण्यको काम गर है तिमी।
हामी आउँदाखेरि चाहिँ पुरै अफरोड बाटो थियो।
हामी यो बाटो नगइकन हामी ओख्रेनीको जाँदैछौँ है।
अब ढलानको बाटो त्यस्तै त्यस्तै छ क्या।
ल अब हामी यहाँ आइपुग्यो। अब हामी कहाँसम्म जान्छौँ त आज? ल भनौँ न, हाम्रो यो
उयो अब 3 किलोमिटरसम्मको त होला नि, 7 किलोमिटरको,
3.5। ओहो त्यति मात्रै, त्यो अन्त उता सकिँदैन।
7 किलोमिटरको त कहाँ हो यार त्यो त।
त्यही हो नि।
त्यही त अनि बढी भयो नि त, त्यही पनि बढी हो क्या त्यो।
कुन चाहिँ 3.5?
अँ
होइन यस्तै यो बाटो भए त सकिन्छ यति।
यस्तै हो, रोडै रोड।
ल
3 3 6 7 किलोमिटर त आउन जाने हुने भयो। अनि फेरि त्यहाँबाट फेरि माथि
नजाने, माथि नजाने, आज यति हो, आज माथि नजाने। ल जाउँ।
ल ठिकै छ, हुन्छ ल, माथि नजाने किनकि रोडै रोडको बाटो हो माथि पनि।
हो नि,
कहाँ चाहिँ माथि चाहिँ
कि बात बात जाने
यत्तिकै 10 किलोमिटर,
ओख्रेनी ए उता मूलखर्क रोडै रोड होइन, भर्याङको भर्याङ चाहिँ हो न थाहा
उयो मूलखर्क अनि माथिबाट जाने
त्यहाँ यत्तिकै 10 किलोमिटर पुगिसक्यो भयो, आजलाई यति हुन्छ। ल
आउने जाने साथ भइहाल्यो। तलबाट यहाँ कति किलोमिटर भइसक्यो।
अँ ठिक छ ल।
त्यसो भए त्यही ठिक छ। उता नजाउँ, उता छन पनि केही छैन, माथि पनि त्यस्तै हो।
गाउँ त हो
हामी वाटरफलसम्म जान्छौँ है।
अहिले जाने, अहिले फर्किँदा उयो बाटो जानुपर्छ अहिले तलबाट
ल
अहिले के चाहिँ हुन्छ, त्यही त उताबाट
खोला खोलाको अहिले यो बाटो क्या खोला अहिले केटीहरू गएको बाटो।
अँ
हामी आउँथ्यौँ बाटो हो होइन।
फर्किने त यही हो। अब यस्तो यस्तो चिच्चो ढुङ्गामा पऱ्यो भने त खुट्टा गयो दुखिहाल्छ।
A few moments later.
हिँडेको 2 घन्टा भयो। ओख्रेनी यही होला, ओख्रेनी आइपुग्नु लाग्यो। ल एउटा यहाँ छ हाम्रो, अरू दुईवटा आउँदैछ टक्क लाएर।
ओख्रेनी वाटरफल
बल्ल गाउँघर देखेर रमाइलो लाग्यो। नोटबारी टन्न हुन्छ क्या।
अब खाजा खाने ब्रेक पनि लिनु पर्ला, कता गएर लिने
अलिकति सम्म सम्म होस् न, चौरी जस्तो।
उतै झन्डा भएको ठाउँतिर लिइदिउँ न, टाढा भ्यू पनि देख्छ त्यहाँबाट।
हो? ओक
त्यहाँ पुग्नलाई 1 घन्टा लाग्छ क्या, यस्तो घुमेर यस्तो त छैन जस्तो छ।
त्यही हेरेर उहाँ माथि देखिन्छ।
त्यो 7 किलोमिटरको ओख्रेनी झर्ना चाहिँ हो कि त्यो अहिले भाइरल भएको माथि होला त्यता लास्ट
जाने कुरा हेरेर होला।
होइन। पासार मूलखर्कको उकाल्नु हुने बित्तिकै यही बाटो जाउँ यही बाटो जाउँ भन्दो रहेछ कि हुँदै
यसलाई चिलाउने भन्छ।
चिलाउने
चिलाउने आइपुगेछ हामी। चिलाउनेमा आएर हामी चाहिँ चटपटे खान लागेको।
ओख्रेनी ओख्रेनी पल्लो गाउँलाई बोल्छ।
दामी यस्तो छ
यता बाइक निस्कने छ नि है, खोला खोलाको बाटो।
चिलाउने रे यो ठाउँ चाहिँ। यहाँ चाहिँ होटल पनि रहेछ।
अब आधी घन्टा जति लाग्छ अरे त्यो तलको झर्ना पुग्नलाई।
त्यो पल्लो पाङसाम झर्ना जाने त्यही बाटो जाने हुन्छ।
पाङसाम झर्ना भन्छ त्यसले।
पाङसाम। नखाएको यो। अहिले चाहिँ हामी चिलाउने गाउँमा आइपुग्यौँ। यो चाहिँ चिलाउनेबाट देखेको एकदम मनोरम दृश्य, बबाल छ। दामी देखाएको छ ल, बबाल। गाउँ यो चाहिँ दामी देखेको छ झन्डाहरूले। यहाँ केटाहरू खाजा खान जानिरहेछ, भोक लागेर लास्टै।
ल साथी, अब हाम्रो चाहिँ यहाँ ल है खाजा खाने टाइम। अब
यता भोकले एकदम थकित भएको मान्छे चाहिँ उहाँ नै होला।
यतातिर
चटपटे छ यहाँ आज, टन्न छ। साथीले टन्न बोकेर ल्याएछ सेल, माल्पा, जेरी,
के हो
ल ल ल, समोसा चाहिँ छैन रहेछ त्यहाँ।
समोसा। ओहो सेट यार, समोसा मिठो हुन्छ यार।
यो त्यही अगाडि गयो क्या।
ल, यस्तो ठाउँमा बसेर खानु पनि छुट्टै मजा आउँछ है।
ल ल, जे निकाले पनि हुन्छ ल।
ल भइसक्यो।
ए ठाउँ चाहिँ बबाल रहेछ ल। यही बाटो हुँदै आएको हामी चाहिँ। यहाँबाट अब त्यो गाउँमाथि जानुपर्छ।
त्यो अगाडिको भाइकेबाट लिएर आएको क्या।
A few minutes later.
अब हामी झर्नातिर लाग्दैछौँ, हल्का ब्रेकफास्ट गरेर।
अल्छी गर्छ नि हेर्नलाई।
अब यो हाइकिङहरूको हेर्नु भयो त डिटेल्समा हेर्नु खोज्छ नि मान्छेहरूले होइन, कहाँ पुग्यो यताउता पुग्यो भनेर।
A few minutes later.
हामी चाहिँ ठ्याक्क आइपुग्यो होइन, त्यहाँ बाघ साग पनि रहेछ। हामी त एकछिन तर्सिरह, बाघ छ है त्यहाँ माथि बसिरहेको, भाग्नुपर्छ जस्तो छ। उहाँ हौ सबै नि लै लै
बाँदर पनि बनाएको रहेछ तपाईँ।
बाघ साग सबै रहेछ ल।
बाँदरको त
ल हामी चाहिँ डेस्टिनेसनमा पुग्यौँ। झर्ना चाहिँ अब त्यही हो, छैन, ठिक छ। ल ल ल ल ल ल, त्यही हो, यहाँ बाँदर पनि रहेछ यहाँ।
हाम्रो यो नेचुरल स्विमिङ पुल, नेचुरल स्विमिङ पुल है।
ल बाँदरको रातो चाक।
अब हामी अब आज स्विमिङ गर्छौँ।
एकजना रेडी भइसक्यो त्यहाँ। यहाँ मान्छे सान्छे त मर्दैन नि, डर लाग्छ मलाई त फेरि। माथि छ जराया सराया चितुवा
मलाई त लङ लङ आउला जस्तो भयो।
छैन।
त्यो अघि मेरो भाइहरू खेला भए चाहिँ म
चितुवा पनि भेट्यो है, जरायो भेट्यो, परे के अरे यो के हो, पिकक भेट्यो।
नेचुरल स्विमिङ पुल यो चाहिँ ओख्रेनीको। यहाँ साथीभाइहरू रमाइलो गर्दैछ पौडी खेलेर। घाम पनि लाग्यो हुन्छ ल। घाम लाग्यो ल, अब चाहिँ हान्यो हुन्छ डाइभ। ल केटाहरू इन्जोय गर्दैछ। पानी चाहिँ एकदम चिसो छ ल, सिस्नेरीको जत्तिकै। कस्तो भयो त? ठिकठाक भयो।
चिसो चिसो चिसो।
ल पौडी पनि खेलेर सकेर नि यहाँ लुगाहरू लाउँदैछ।
A few moments later.
ल हामी चाहिँ अब पौडी सौडी खेलेर यहाँबाट चाहिँ अब फर्किन लागेको। त्यही हो, अब मजै भयो। पानी चाहिँ बाबाले चिसो, बवाल बवाल। होइन त केटा, पानी कस्तो लाग्यो त?
या मजा आयो। नेचुरल छ नेचुरल स्विमिङ पुल। पानी यस्तै।
नेक्स्ट टाइम यहाँ स्विमिङ खेल्न आउँदाखेरि चाहिँ स्विमिङ कस्टमर टावल लिएर आउनु होला, नभए दुःख पाइन्छ।
ठिकै छ। ऊ चिसै कटुमा हिँडिरहेछ ऊ, उसले चेन्ज हान्यो, उसले चाहिँ निकालेर खै के गरेको नि, निचारेरै लाग्यो कि बोकिरहेछ उसले, दिपकले।
कसले? मैले जस्तो त्यस्तो लाएर हिँडेको।
हो,
एकदम
मैले पनि चिसै कटु लगाएको छु।
चिसो पानीदेखि त पौडी खेल्नु परिहाल्यो।
फ्रेस फ्रेस हो।
प्लानमा हिँड्छ नि त ब्याग बोक।
त्यस्तै हो, अर्कोचोटि आउँदा चाहिँ ल यहाँनिर ढलान मस्त होला जस्तो।
अहिले तिहार आशिष जस्तो हो, अहिले आउँदा यस्तो बाटोमा
अर्को वर्ष
अर्को वर्ष होइन, यही वर्षै हुन्छ होला। सब रेडी गरिसकेको छु।
होइन, आयो भने चाहिँ अर्को वर्ष ढलान भेटिहाल्ला भनेको नि। अब आजको भोलि हामी आउँदैनौँ, अब आयो भने अर्को वर्ष आयो भने अब
भेटिन्छ म लास्ट टाइम आउँदाखेरि त यो बाटो त पुरै हिलो हिलो घाँग्रा हुँदैन थियो, अहिले पुरै
सम्म सम्मै छ, हिलो छैन।
ए तलकै बाटो जाने होइन, मूल खर्कमा निस्किने होइन?
ननिस्किने अब आजलाई यति भयो।
मूल खर्कमै
हुन त सक्छ होइन, अब खानपिन आउँदो भयो क्या। अब उता पुग्दाखेरि 5 बज्छ, यसो अब केटाहरूले हुक्का 1 घन्टा तानिहाल्छ।
म त अब हुक्का पनि घरमा गएर सुतौँ सुतौँ पो लागिरहेको छ एक मनले त।
अब त्यहाँ खाजा खाने, अब हुक्का खान मन छ भने खाऊ, नत्र भए गएर जाऊ।
फेरि मलाई त पुरानो तिमी नै भएर नि
कहाँ
अहिलेको ठाउँसम्म।
अहिलेसम्म
आजकल त पठाउ छँदैछ नि, टेन्सनै छैन।
किन अहिलेसम्म माइती नेपाल फर्किँदा त मेरो हातै दिँदैन नभएर पुऱ्याइदिन्थ्यो। अब जाँदा त त्यसै चलाउनु पर्ने भइरहेको छैन।
जानु त म नलिआएको नि, त्यसमा टेन्सनै छैन नि।
अघि चाहिँ यताउता नहेरिकन लिएर आएको मैले चार्ज गर्न नमिल्ने
ग्याङमालाई पनि अघि नै त्यही त्यो मनले उयसमै लिएर आऊ नि त, के छ अरे क्याफेमै लिएर आऊ नि त, त्यहीँबाट अनि जाउँला भन्नु मन लागिरहेको थियो। ठिकै छ, होस्, नत्र भए आफूलाई जहाँ जहाँ मन लाग्यो त्यहीँ त्यहीँ जान्थ्यो नि त।
हुन्थ्यो क्या।
त्यही हो, ठिक छ। अब नत्र भए यहीँ खाएर जाउँ नि त।
यस्तो राम्रो जङ्गलमा अब हामी प्रवेश गरेका छौँ। शान्त चराचुरुङ्गीको खोलाको आवाज।
खोलाको आवाज।
आज मन्डे भएर नि होला खासै मान्छे थिएन है। ल कोही हाइकिङ जानु मन छ भने मन्डे टु थर्सडेसम्म जानु होला, विकेन्डमा नजानु होला।
छुट्टीमा नजानु होला।
टक्क लाएर
आज चाहिँ हामीले दुईचोटि सर्प देख्यो है।
एउटा कोब्रा, एउटा
एनाकोन्डा चाहिँ गणेला जत्रो थियो। जे सर्प देख्नु भने अहिलेको टाइममा भाग्यमानी है, नत्र देखिँदैन देखिँदैन। आजकल।
नागदेव, नागदेव।
कस्तो नाग्देव?
5 घन्टा भएछ यार हामी हिँडेको।
ए, 5 घन्टा भएछ।
अँ, अनि 4 बजी।
11:11मा हिँडायो भने त हामी।
हो, ल 5 घन्टा भयो हामी हिँडेको आज। तर आज खासै उकालो थिएन, त्यसैले आज मजा आइरहेछ है।
पौडी पनि खेल्न पाएँ एउटा त।
अँ।
अब मूल खड्क पुग्यो भए चाड खान्थ्यो बस्थ्यो होला।
अँ।
अनि त्यहाँ ओख्रेनी गयो, पौडी पनि खेल्न पाएँ, मजाले।
चिसोमा।
कसले खान्थ्यो र उसले कहिले खाँदैन रे।
त्यहाँ गयो, अब चाड खान्थ्यो, हामी कहाँ पऱ्यो हेर्ने, एकछिन बस्यो, अनि फर्किसक्यो होला। हामी फर्केको थियो। हामी पौडी खेल्न पनि कम्तीमा आएको 45 टिपेर बस्यो।
चिसो पानीमा फ्रेस भयो।
त्यो हिँडेपछि किन रिल्याक्स भयो, रिलिफ भएको जस्तो।
पानी त बबाल चिसो थियो यार है।
त्यो बडी बिल्डरहरू पुरा आइस बाथ लिन्छ नि त।
यस्तो गर्मीमा पनि त्यतिको चिसो हुनु भनेको त बवाले।
बबाल थियो पानी त आज त्यो।
पानी पनि हुने होला।
जङ्गलको बाटो हामी लाग्दैछौँ। अब हामी टक्क लाएर
नदी पार गर्दैछौँ हामी।
नदी पार गर्दैछौँ। केटाहरू।
छ सुन्दर जलतर्फ। आज चाहिँ थोरै हिँड्न पाएर होला केटाहरू खुसी छ, रमाइलो लागेर एकदम।
1 hour later.
ल अब आइपुग्नु लाग्यो केटा।
Now we are in the end of our trek, trekking र hiking.
ल
20 मिनटमा अब आइपुग्छ।
ल हरेस नखाऊ, हरेस नखाऊ, ल ल ल ल आइपुग्नु लाग्यो, ल केटा ल।
जुत्ताभित्र लुगा छिरे जस्तो छ।
के हो?
अनि उनीहरूले यस्तो त्यो सिंहको पायो भने आर्मी हो कि क्या भने सिंहको पायो भने तल हाल्ने फेरि। ओइ यहाँ त यहाँ आउनु आऊ, यस्तो छैन। ओइ यहाँ त
ल
ए तलतिर त्यो एडभेन्चरवालातिर बसौँ न।
आइपुग्नु लाग्यो, ल धेरै छैन, ल ल ल बिस्तारै हिँड, बिस्तारै, हतार नगर।
अब सकिसक्यो हजुर।
सकिसक्यो ल।
त्यो त्यहाँ रहेछ, देखाउनु त।
आफ्नो फोहोर आफै लिएर आउँ,
गुड।
हामीले त्यहीँबाट लिएर आउँ।
मैले सिकाएको नि फेरि यसलाई, यो चाहिँ मैले सिकाएको यसलाई।
लगिदिउँ भन्ने ठाउँमा चाहिँ नफेलौँ भन्ने मान्छे म।
हाम्रो स्टार्टिङ गरेको ठाउँ आइपुग्यो है। ल हाम्रो बाइक यहीँ छ। केटाहरू अलिक स्लो भयो यार, केटाहरू के हो, मलाई पनि नसक्ने यार, यस्तो यार भएन यार, थैट थैट यस्तो यार, के प्रो मान्छे यार, मलाई पनि नसक्ने यार।
ए घाँटी नचलेर यार।
हो ल ठिक छ।
ल आजको हाइकिङ चाहिँ फिनिस भयो।
ल लगभग 6 घन्टा,
कति बज्यो? ठ्याक्कै 5 बज्न आयो।
ल हाम्रो हाइकिङ सिद्धियो आज चाहिँ।
6 घन्टाको हाम्रो हाइकिङ।
जहाँबाट सुरु गरेको थियो त्यहीँ आएर सिद्ध्याएको छौँ।
7 मिनट पछि भयो।
अब हाम्रो बाइकहरू यहाँ राखिरहेको छौँ। त्यो अब एकचोटि इनर्जी ड्रिङ्क खाउँ कि भन्ने चाहिँ सोच छ, तर अब खाने कि नखाने भन्ने चाहिँ यहाँ कुरो छलफल हुन सकेको छैन।
ल आजलाई गुड नाइट।
ल।